उनी आमा हुन्। भगवानले म सबै ठाउँमा पुग्न सक्दिनँ भनेर बनाएको हो रे उनलाई, तर मलाई उनी भगवानै लाग्छ। भगवानले म सबै ठाउँमा पुग्न सक्दिनँ भनेर बनाएको हो रे उनलाई, तर मलाई उनी भगवानै लाग्छ। प्रकृतिले म सबै कुरा पुर्याउन सक्दिनँ भनेर बनाएको हो रे उनलाई, तर मलाई उनी पुरै सुन्दर प्रकृति लाग्छ। प्रकृतिले म सबै कुरा पुर्याउन सक्दिनँ भनेर बनाएको हो रे उनलाई, तर मलाई उनी पुरै सुन्दर प्रकृति लाग्छ। उनी यो धरतीभन्दा ठुली छिन् भन्छन् मानिसहरू, उनी यो धरतीभन्दा ठुली छिन् भन्छन् मानिसहरू, तर मलाई उनी यो ब्रह्माण्डभन्दा ठुली लाग्छ। उनी यो धरतीभन्दा ठुली छिन् भन्छन् मानिसहरू, उनी यो धरतीभन्दा ठुली छिन् भन्छन् मानिसहरू, तर मलाई उनी यो ब्रह्माण्डभन्दा ठुली लाग्छ। उनको महानता, उनको महानता, उनको निश्चल ममता, उनको हिमाल झैँ अटल सङ्घर्ष क्षमता, उनको पूर्ण वर्णन गर्न म कदापि सक्दैन। यो संसारमा कुनै त्यस्तो लिपि छैन जसको मद्दतले उनको पुरा बयान गर्न सकियोस्। नेपाली शब्दकोशका यी थोरै शब्द त के काफी हुन्थ्यो र, फिक्का पर्नेछन् उनको महानताको अगाडि, फिक्का पर्नेछन्। यो केही होइन, अन्याय हो। आमा, मलाई माफ गरिदिनु यो असफल प्रयासका लागि, यो अन्यायका लागि मलाई माफ गरिदिनु। मलाई थाहा छ म माफी पाउनेछु, मलाई थाहा छ म माफी पाउनेछु, किनकि उनको प्रेमको सागरमा यी कुराहरू केही होइनन्। उनको प्रेमको सागरमा यी कुराहरू केही होइनन्। किन थाहा छ? किनकि उनी आमा हुन्, किनकि उनी आमा हुन्। म कोखमा हुँदा, है सानोको कुरा, म कोखमा हुँदा उनी मृत्युसँग लडेर आफ्नो प्राणको बाजी लगाएर, म कोखमा हुँदा उनी मृत्युसँग लडेर आफ्नो प्राणको बाजी लगाएर आफ्नो प्राणबाट मलाई प्राण दिने देवी हुन्। उनी मेरी आमा हुन्। म कोखमा हुँदा उनी मृत्युसँग लडेर आफ्नो प्राणको बाजी लगाएर आफ्नो प्राणबाट मलाई प्राण दिने देवी हुन्। उनी मेरी आमा हुन्। उनी अन्धकारलाई चिर्दै उज्यालो छर्ने, उनी अन्धकारलाई चिर्दै उज्यालो छर्ने मेरो जीवनको ज्योति हुन्। उनी मेरी आमा हुन्। आफ्नो घाँस काटेर मेरो घाँस भर्ने, आफ्नो घाँस काटेर मेरो घाँस भर्ने, आफ्नो बाँस काटेर मलाई सानोमा सुत्न सहज होस् भनी आफ्नो बाँस काट्ने, मतलब बिस्तारामा सानोमा मलाई धेरै ठाउँ दिने र आफूले थोरै ठाउँमा भए पनि सुत्ने। आफ्नो घाँस काटेर मेरो घाँस भर्ने, आफ्नो बाँस काटेर मलाई सानोमा सुत्न सहज होस् भनी आफ्नो बाँस काट्ने, मलाई सानोमा केही हुन्छ कि भनी, मलाई सानोमा केही हुन्छ कि भनी नसुती पुरै रात काट्ने, मलाई सानोमा केही हुन्छ कि भनी नसुती पुरै रात काट्ने, मेरो शरीर कपासले ढाक्न, मेरो शरीर कपासले ढाक्न आफ्नो कपास काट्ने, मेरो शरीर कपासले ढाक्न आफ्नो कपास काट्ने। यदि म कतैबाट अबेर आएँ, यदि म कतैबाट अबेर आएँ भने खाना खाइस् कि नै भनेर सुरुमा सोध्ने, मेरा इच्छाहरू पुरा गर्न आफ्ना सारा इच्छा मार्न सक्ने, मेरा इच्छाहरू पुरा गर्न आफ्ना सारा इच्छा मार्न सक्ने, आफ्ना सारा इच्छाहरूको बलिदान दिन सक्ने। कहिलेकाहीँ मैले जिद गर्दा, कहिलेकाहीँ मैले केही कुरामा जिद गर्दा, कहिलेकाहीँ मैले केही कुरामा जिद गर्दा मेरो जिदलाई प्रेमले अँगाल्ने, आफ्नो भविष्य आफ्ना सपनाहरू थाती राखी, आफ्नो भविष्य आफ्ना सपनाहरू थाती राखी, आफ्नो भविष्य आफ्ना सपनाहरू थाती राखी मेरो भविष्य मेरा सपनाहरूको चिन्ता गर्ने, आफूलाई जे भए नि जस्तो परे नि मेरो अप्ठ्यारो देख्नै नसक्ने, मलाई दुःख परेको सहन गर्नै नसक्ने, आफूलाई जे भए नि जस्तो परे नि मेरो अप्ठ्यारो देख्नै नसक्ने, मलाई दुःख परेको सहन गर्नै नसक्ने। उनी अरू कोही होइनन्, उनी अरू बिल्कुल कोही होइनन्, उनी अरू कोही होइनन्, उनी मेरी आमा हुन्, उनी मेरी आमा हुन्, उनी मैले जीवनभर पुज्ने देवी हुन्, उनी मैले जीवनभर पुज्ने देवी हुन्, उनी मेरी आमा हुन्। उनी एका बिहानै उठ्छिन्, घर भान्सा बढार कुढार गर्छिन्, भान्सामा चुलो फुक्छिन्, नास्ता खाना बनाउँछिन्, वस्तुभाउलाई दाना बनाउँछिन्। उनी एका बिहानै उठ्छिन्, पहिले पनि उठ्थिन् र अहिले पनि उठ्छिन्। उनी एका बिहानै उठ्छिन्, घर भान्सा बढार कुढार गर्छिन्, भान्सामा चुलो फुक्छिन्, नास्ता खाना बनाउँछिन्, वस्तुभाउलाई दाना बनाउँछिन्। उठ बाबु, अबेरसम्म सुत्नुहुन्न भन्छिन्। उनी मलाई बिहान बिस्तारबाट उठाउँछिन्, खाना नास्ता खुवाउँछिन्। आमै एउटा रोटी भनेर माग्दा, आमै एउटा रोटी भनेर माग्दा मलाई दुईवटा रोटी दिन्छिन्। Oh my Lord, mom, oh my mom. आमै एउटा रोटी भनेर माग्दा मलाई दुईवटा रोटी दिन्छिन्। आमै थोरै मलाई पनि भनेर केही माग्दा सबैभन्दा धेरै दिन्छिन्। आमै थोरै मलाई पनि भनेर केही माग्दा मलाई सबैभन्दा धेरै दिन्छिन्। उनको प्रेम, उनको स्नेह, उनको ममता, उनको हेरचाह अपरम्पार छ।
उनमा पुरै मायाको संसार छ। आमै अब त म ठुलो भइसकेँ नि भनेर मैले प्रश्न गर्दा, आमै अब त म ठुलो भइसकेँ नि भनेर मैले प्रश्न गर्दा, अँ भइसकिस्, तर पनि मेरा लागि त सानै छस्, प्यारो छस्। अँ भइसकिस्, तर पनि मेरा लागि त सानै छस्, प्यारो छस् भन्छन् उनी। मलाई ज्ञानगुणका कुरा सिकाउँछिन्, त ठुलो मात्र होइन बा, ज्ञानी पनि बन्नुपर्छ भन्छन्। मलाई ज्ञानगुणका कुरा सिकाउँछिन्, त ठुलो मात्र होइन बा, ज्ञानी पनि बन्नुपर्छ भन्छन्। त ठुलो मात्र होइन बा, ज्ञानी पनि बन्नुपर्छ भन्छन्। उनी मलाई संसार बुझाउँछिन्। कहिलेकाहीँ मैले गल्ती गर्दा सम्झाइ बुझाइ गरेको नमानी अति गर्दा, कहिलेकाहीँ मैले गल्ती गर्दा सम्झाइ बुझाइ गरेको नमानी अति गर्दा पहिले पिट्ने र रुवाउने, फेरि तिनै हातले सुमसुम्याउँदै, पहिले पिट्ने र रुवाउने, फेरि तिनै हातले सुमसुम्याउँदै मेरो प्यारो छोरा भनेको मान्दैनस् त पिटाइ खान्छस्, मेरो प्यारो छोरा भनेको मान्दैनस् त पिटाइ खान्छस् भन्दै सँगसँगै रुने उनी मेरी आमा हुन्, भन्दै सँगसँगै रुने उनी मेरी आमा हुन्। सानोमा मलाई सत्याएर पढ्न स्कुल पठाउँथिन्, सानोमा मलाई सत्याएर पढ्न स्कुल पठाउँथिन्, आजकल अफिस पठाउँछिन्। उनका सबै कुरामा प्रेम देख्छु म उनका सबै कुरामा प्रेम देख्छु, किनकि प्रेमपूर्वक सिकाउँछिन् उनी, किनकि प्रेमपूर्वक सिकाउँछिन् उनी। उनी आमा हुन्, सबै सन्ततिलाई सधैँ उत्तिकै प्रेम गर्छिन्। उनी आमा हुन्, सबै सन्ततिलाई सधैँ उत्तिकै प्रेम गर्छिन्। र यो साह्रै घतलाग्दो बुढेसकाल, उनीलाई बुढेसकालले छुँदै गरेको देख्दा, उनीलाई बुढेसकालले छुँदै गरेको देख्दा, उनीलाई बुढेसकालले छुँदै गरेको देख्दा र आज पनि मलाई उत्तिकै प्रेम गरेको देख्दा, उनलाई बुढेसकालले छुँदै गरेको देख्दा र उनले आज पनि मलाई उत्तिकै प्रेम गरेको देख्दा कहीँ कतै साह्रै मन दुख्छ, मन खिन्न हुन्छ। उनलाई बुढेसकालले छुँदै गरेको देख्दा र उनले आज पनि मलाई उत्तिकै प्रेम गरेको देख्दा कहीँ कतै साह्रै मन दुख्छ, मन खिन्न हुन्छ। लाग्छ काश यदि उनको बुढेसकाल रोक्न सक्ने भए। म यो संसारका सारा दुःख उठाउन तयार छु, म यो संसारका सारा दुःख उठाउन तयार छु। यदि यो प्रक्रिया छेक्न सकिने भए म सारा प्रक्रिया चाल्न तयार छु। अफसोस, न त समयलाई रोक्न सकिने, न त यसलाई छेक्न नै सकिने। भविष्यमा के हुन्छ कसैलाई थाहा छैन, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर जबसम्म म जिउँदो छु, तर जबसम्म म जिउँदो छु, जबसम्म मेरो अन्तिम सास रहन्छ, तबसम्म मेरो कुनै कारणले उनको आँखा नरसाओस्। प्रार्थना छ भगवान्सँग, प्रार्थना छ भगवान्सँग, सदा उनलाई सुखी राख्न सकूँ, सदा उनलाई खुसी पार्न सकूँ। सानोमा गरेका गल्तीहरूले दुखी बनाएको भए माफ पाऊँ आमा। अझै पनि सानै छु म, अझै पनि सानै छु म, अझै पनि अबुझ छु, कच्चा छु। यदि केही गल्ती गरेछु भने, यदि केही गल्ती गरेछु भने मलाई सच्याइदिनु। बाटो यदि बिराएछु भने आमा सही बाटो देखाइदिनु। यदि गल्ती गरेछु भने मलाई सच्याइदिनु। बाटो यदि बिराएछु भने आमा सही बाटो देखाइदिनु। उनी मेरी आमा नै हुन्, उनी मेरी आमा नै हुन्, जसको लामो जीवन, सुखी र खुसीपूर्ण जीवनको म सदा प्रार्थना गर्छु। उनी मेरी आमा नै हुन्, जसको लामो जीवन, सुखी र खुसीपूर्ण जीवनको म सदा प्रार्थना गर्छु। हो, उनी आमा हुन्, मेरी आमा, मेरी प्यारी आमा, र म उनको प्यारो छोरा, र म उनको प्यारो छोरा।